मन्दिर खुलिसकेको छ। भक्तजनहरू यसरी लाइनबद्ध भएर पूजा अर्चनाका लागि अगाडि बढिसक्नु भएको छ। हामीहरू चितवनबाट आएर यहाँ यस मन्दिर दर्शन, महादेवको दर्शनका लागि आइरहेका छौँ। यता क्रमशः लाइन अगाडि बढिरहेको छ। ल हेर्नुहोस्,
है त्यहाँ
एकैछिनमा यो अहिले भिड लाग्नै पर्दैन।
ल ल ठिक छ, आफ्नो आफ्नै।
यो हलेसी महादेव मन्दिरमा हामी दर्शनका लागि अगाडि बढिरहेका छौँ। बिहानको 5:20 को समयमा विशेष गरी यहाँ लाइनबद्ध भएर हामीहरू यहाँभित्र प्रवेश गर्दैछौँ। आज 2080 चैत्र 26 गते महादेव दर्शनका लागि हामीहरू यहाँ लाइनबद्ध छौँ। बालकुमारी कन्या माध्यमिक विद्यालयको टोली 5:30 बजे अगावै भर्खरै केही बेर अगाडि खोलेको मन्दिरमा प्रवेश गर्दैछ।
इन्द्र सर ल, ओम नमः शिवाय, ओम नमः।
2080 चैत्र 26 गते सोमबार शिवजीको बार अझ भिड छ, भक्तजनहरूको अझ घुइँचो छ। हामी यही झलकलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। शिव सर, कस्तो लागिरहेछ?
एकदम अत्यन्तै रमणीय, अत्यन्तै रमाइलो लागिरहेछ।
अत्यन्त रमणीय। पहिलोपटक हो कि पहिला नै आउनु भएको थियो?
यो मेरो पहिलो पटक हो सर, अत्यन्तै।
पहिलोपटक हो। सजनी सर, पहिलोपटक कि पहिला पनि?
हजुर हजुर, पहिलो पटक एकदम रमाइलो ठाउँ, सबै हेरिराख्ने खालको।
पहिलोपटक। धेरै धेरै दर्शन गरेर आउनुभयो, दर्शन गरेर आउनुभयो।
हजुर, दर्शन गरेर आइयो सर।
ल, धेरै धेरै धन्यवाद। यो हलेसी महादेव दर्शन विशेष झलक हामी क्रमशः लिइरहेका छौँ। यो विशेष परिसरबाट हामी हलेसी दर्शनको झलकलाई संरक्षित गरिरहेका छौँ। अब हामी क्रमशः बाहिरिँदैछौँ। यहाँबाट हलेसी दर्शन गर्न जाने बाटो भेटाइएको छ।
अरू साथीहरू आउनु
तस्बिर खिच्ने क्रम जारी छ। अब अलि भक्तजनहरू पातलिँदै हुनुहुन्छ, किनकि यो 5 बजे खुलेको मन्दिरमा यही किसिमको भिड अहिलेसम्म यो 6:30 बजेसम्म करिब रहिरह्यो। र हामीहरू हाम्रो भ्रमणको क्रममा बालकुमारी कन्या माध्यमिक विद्यालयबाट सबेरै 5:15 सेरोफेरोमा हामी लाइनमा बस्यौँ र यहाँ आइपुग्यौँ। अब क्रमशः बाहिरिँदैछौँ। यो विशेष स्थल, यो धार्मिक स्थलबाट हामीहरू 2080 चैत्र 26 गते सोमबारको झलकलाई यहाँ राखिरहेका छौँ। यहाँ लाइन छ, क्रमशः भक्तजनहरू तल जाँदै हुनुहुन्छ। क्रमशः यो हलेसी महादेव दर्शन गर्दैछौँ। हजुरहरूलाई विशेष धन्यवाद। यो हलेसी महादेव दर्शन गर्ने क्रममा तल ओर्लिँदै हुनुहुन्छ अथवा गएर आउनुभयो?
तल पुगेर आइसक्यो, फर्किसक्यो।
पुगेर आउनुभयो। ल, धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो, आउनु चाहिँ गाह्रो।
ल ठिक छ, हलेसी महादेवले यहाँका इच्छाहरू पुरा गरून्। धेरै धेरै आभार व्यक्त गर्दछु। भक्तजनहरू हलेसी दर्शनका लागि अगाडि बढ्दै हुनुहुन्छ। जय होस्, जय होस्। हामी क्रमशः बाहिरिँदैछौँ। ओहो, जय होस्।
जय होस्।
वहीँबाट कतिजना आउनुभएको थियो?
हामी त 58 जना,
58 जना। कताबाट हो?
हामी त भरतपुर लङ्गु।
ओहो, चिन्नु भएन मलाई? चिन्नु भयो होला।
कहाँ चिन्ने तपाईँलाई, कहिले चिन्ने, कहिले तपाईँलाई चिनेको मान्छे होइन।
ल, त्यस्तोसँग भेटघाट भयो हाम्रो यहाँ एकै ठाउँको मान्छे। हामी स्कुलबाट आयौँ, यहाँहरू हामी हलेसी दर्शनकै क्रममा छौँ। यहाँ भक्तजनहरू अझै लाइनमा हुनुहुन्छ। ल ल, चितवनदेखि हाम्रो टिम 30 जनाको टोलीमध्ये 2 जना साथीहरू यहाँ हुनुहुन्छ। नारायण सर प्रवेश गर्दै हो।
हजुर हजुर सँगै दोस्ती भइसक्यो हामी
ल, क्रमशः हलेसी महादेव दर्शनका लागि केशव सर यहाँ पूजा सामग्रीका साथ नारायण सर र केशव सर आउँदै हुनुहुन्छ। हामीहरू त्यहाँबाट दर्शन गरेर आइसकेका छौँ र यो लाइन सबै हलेसी दर्शनका लागि हो। हामीहरू भक्तजनहरूको यो भिड हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ हलेसी दर्शनका लागि आएको भिडलाई। यहाँ भक्तजनहरू लाइनमा हुनुहुन्छ, निकै लामो लाइन छ। यहाँहरू कहाँबाट आउनुभयो?
हजुर, धरानदेखि।
धरानदेखि आउनुभयो। हामी क्रमशः यो लाइन भक्तजनहरूको उपस्थितिको झलकलाई यहाँ प्रस्तुत गर्दैछौँ। यो प्रवेशद्वारसम्मै लाइन छ। यो 5 बजेदेखि खुलेको अझै तलसम्मै छ। ल छवि सर हेर्नु, यहाँ हामी पूजा गरेर आइसक्यौँ। यहाँहरू लाइनमा हुनुहुन्छ, धेरै बेर लाग्दैन, एकदम क्रमशः व्यवस्थित छ। ल,
मलाई उता माथि पुगेपछि फोन गर्नु है। आउनु न।
यसरी लाइनमा भक्तजनहरू निकै लामो लाइनमा पूजाको लागि प्रतीक्षामा हुनुहुन्छ। अब फेरि उतैतिर लागौँ।
ल भिडियो आयो।
हामीहरू बाहिरी भागमा छौँ।
फोटो त राम्रो मान्छे त भइहाल्छ।
ल,
शर्मिला म्यामको एउटा खिचिदिनु अनि।
यहाँ केही फोटोहरू खिच्ने क्रम छ, पूजा अर्चना पनि चलिरहेको छ। यसरी टिका लाउने बेलाको झलक पनि देख्न सकिन्छ। कस्तो लाग्यो हलेसी?
एकदम दामी, एकदम आत्मा चिर शान्ति पुग्ने गरेर भयो।
एकदम दामी, एकदम राम्रोसँग पूजा अर्चना गरेर आउनुभयो। यहाँका मनोकाङ्क्षा पुरा हुन्।
मेरो
छिट्टै हामीले अब त्यो के चाहना गर्नुभएको छ थाहा छैन, यहाँका मनोकाङ्क्षा पुरा हुन्।
आशा छ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने।
हार्दिक धन्यवाद। इन्द्र सर, के छ?
हजुर सर,
हलेसी महादेव दर्शन गरेर आउनुभयो, यहाँका इच्छाहरू पुरा हुन्।
एकदम सर नौलो लाग्यो मलाई यो जीवनमा। मेरो चाहिँ पहिलो पटकको अनुभव हो।
ल
निकै नै शक्ति छ भन्ने कुरा चाहिँ यहाँ आएर थाहा पायो। एकदम रमाइलो लागेको छ।
ल, धेरै रमाइलो लाग्यो। शिव सरलाई पनि रमाइलो लाग्यो एकदम असाध्यै।
ए असाध्यै रमाइलो लाग्छ सर।
यो बिहान 2080 चैत्र 26 गते सोमबारको भिड यति भिड छ। भक्तजनहरू एकदम लाइनबद्ध रूपले प्रवेश गर्दै हुनुहुन्छ। निस्किसकेपछि पनि यो सेरोफेरोमा यहाँ टिका प्रसाद लगाउने काम भइरहेछ। गुरुजी ल, टिका लाउने क्रम जारी छ। रोहिणी सर, कस्तो लागिरहेछ यो हलेसी महादेव दर्शन गरिसकेपछि?
हजुर। ओहो सर, यो पवित्र भूमि पुण्य भूमि हलेसीमा आएर आउँदाखेरि एकदमै स्वर्गमा आएको अनुभूति भइरहेको छ सर।
धेरै धेरै। यहाँ हाम्रो म्याडमले प्रसाद वितरण गर्दै हुनुहुन्छ।
हजुर।
पहिलोपटक कि पहिले नै आउनुभएको थियो म्याडम?
हजुर, यहाँ त सर म पहिलो पटक हो, त्यही भएर रमाइलो लागिरहेछ।
पहिलोपटक। रमाइलो छ। ल, हलेसी दर्शनपछि टिका लाउने क्रम जारी छ। हाम्रो जनजागृति माध्यमिक विद्यालयका सर म्याडमहरू, हामी बालकुमारी कन्या माध्यमिक विद्यालयका साथीहरू र उहाँहरूको भेटघाट भएको छ र यहाँ यो झलकहरूलाई हामीले यहाँ राखिरहेका छौँ।
जन्मदिनको अवसरमा चाहिँ हामीलाई पुस्तक प्रस्तुत हुनेछ। हामीलाई साथ सहयोग सल्लाह तन मन वचन र धनले हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने भावका साथ हामीले श्रीमद् भागवत महापुराण आयोजना गरेको छौँ।
भक्तजनहरूको भिडभाडसहित हामीहरू यहाँ उपस्थित छौँ।
त्यसै गरी यस भागवत महापुराणको 2080 साल चैत्र महिनाको 23 गतेका दिन
विशेष गरी 2080
मेरो भाइ त्यसैमा छ नि होइन?
हामी श्रीमद् भागवत महापुराणको पुस्तक बन्द गर्नेछौँ र तिलार्पण अथवा पुष्पाञ्जली हामी पुस्तक बाँड्नेछौँ।
चैत्र 26 को बिहानीमा यहाँ हामीहरू उपस्थित भएर
त्यसै गरी 2080 साल चैत्र महिनाको 30 गतेकै दिन रात्रिकालीन समयमा एकादशीद्वारा हामी आरती गर्नेछौँ र रात्रिकालीन समयमा जागरण बसेर हामीले 2080 साललाई बिदाई गर्दै
ए ल बस्नु
हलेसी महादेव दर्शनको क्रममा हामीहरू हलेसी महादेवको
अनि त्यही भन्ने यार।
गजानन
यसो
प्रवेशद्वारमा छौँ।
भूतगणेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ता सम्पूर्ण देश विदेशबाट भइदिनु सक्नुहुनेछ।
हलेसी महादेव दर्शन।
तपाईँले त मोबाइलै बाङ्गो समात्नु भएको क्या?
यस श्रीमद् भागवत महापुराण एवं जागरण दुर्गा महायज्ञ यही मिति 2080 साल चैत्र महिनाको 23 गतेबाट सुचारू गरी 2081 साल
जुत्ता लाएर जाने।
पण्डितजी, यहाँ कहिले बेसरी भिड लाग्छ?
चैत्र महिनाको 30 गतेका दिन हामीले
है।
के महिनामा भिड लाग्छ विशेष गरी?
समापन भएका हिसाबले यस महापुराणको आयोजना गरेका छौँ।
यो चैतको रामनवमी, बाला चतुर्दशी, शिवरात्रि धेरै भिड।
त्यसै गरी यही मिति 2080 साल चैत्र महिनाको 23 गतेका दिन हामीले यस श्रीमद् भागवत
सोमबार पनि अलि भिड हुने हो
शनिबार त जहिले पनि भिडै हुन्छ।
महापुराणको
भनेपछि कुनै बेला नि खाली हुँदैन, शनिबार जहिले नि।
शनिबार जहिले पनि भिडै हुन्छ।
वैशाख महिनाको 1 गतेका दिन र तिलक कार्तिक ग्रह लगायत पूजा गर्ने सम्पूर्ण श्रद्धालुहरूले यस हलेसी मन्दिरको प्राङ्गणमा उपस्थित भइदिन हुन चाहिँ हार्दिक निमन्त्रणा गर्दछौँ।
ल ठिक छ, धन्यवाद। यहाँ टिका लगाउनका लागि बस्नुभएका पण्डितजीहरू, विशेष गरी आरती जलाउने काम पनि यहाँ हुन्छ। साथीहरू यहाँ केही फोटो खिच्ने अल्छीहरू छैन, फोटो खिचेको खिचै हुनुहुन्छ।
महायज्ञमा हजुरहरूले
अर्जुन सर, पहिलोपटक है यहाँ, कस्तो लागिरहेछ?
हजुर, एकदम बिन्दास छ, एकदम रमाइलो छ।
ल
बिहान आज के अरे चैत 26 गते सोमबारे औँसीको दिनमा 4:30 बजीदेखि हाम्रा साथीहरू जति आउनुभएको छ उहाँहरू चाहिँ यो हलेसी महादेवको दर्शनको लागि एकदम सक्रियतापूर्वक यहाँ आउनुभयो र सबै साथीहरूले करिब करिब दर्शन गरी भ्याउनु भयो र अहिले बाहिरको यो माहौल हेर्दाखेरि अत्यन्त खुसी लागेको छ, आनन्द लागेको छ। अब यसपछि हामी अब अर्को ठाउँको लागि चाहिँ हामी प्रस्थान गर्छौँ।
ल, अब हामी त्यता लागौँ प्रस्थान गुफातिर। मुख्य